पछिल्लो समय राजधानी काठमाडौँमा स्वाइन फ्लूको प्रकोप फैलिएको छ। स्वाइन फ्लूका कारण ओम अस्पतालमा भर्ना भएकी एक महिलाको मृत्यु भएको छ भने एकजनालाई एयर एम्बुलेन्सबाट भारत लगिएको छ। उपत्यकामा 220 भन्दा बढीलाई स्वाइन फ्लू संक्रमण देखिएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 2075 मङ्सिरदेखि पुस 26 सम्म 334 जना बिरामीहरूको परीक्षण गरिएको थियो। यही बेलामा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालको परिवारमा भाइरल ज्वरो फैलिएको छ। चिकित्सकले प्रचण्ड परिवारमा भाइरल ज्वरोको प्रकोप फैलिएको बताएको हो। यद्यपि प्रचण्डको स्वास्थ्यमा क्रमिक सुधार हुँदै गएको छ। ज्वरोबाट प्रभावित भएपछि अध्यक्ष दाहालले मङ्गलबार ललितपुरको धापाखेल स्थित सुमेरु अस्पतालमा स्वास्थ्य परीक्षण गराएका थिए। कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलले सुमेरु अस्पताल पुगी अध्यक्ष दाहालको स्वास्थ्य अवस्थाबारे जानकारी लिँदै शीघ्र स्वास्थ्य लाभको कामना गरेका थिए। चिकित्सकले दाहाललाई 2-3 दिन घरमै आराम गर्न सुझाव दिएपछि अहिले घरमै टिभी हेरेर आराम गरिरहेका छन्। यसअघि उनकी पत्नी सीता दाहाल अस्पताल भर्ना भएकी थिइन्। ज्वरो र रुगाले ग्रस्त बनाएपछि उनलाई धापाखेल स्थित सुमेरु अस्पतालमा भर्ना गरी आइसियुमा राखिएको थियो। डाक्टर युवराज शर्मा नेतृत्वको टोलीले उनको स्वास्थ्य उपचार गरेको थियो। उनी लामो समयदेखि सुगर, प्रेसर लगायतका रोगहरूबाट पनि पीडित थिइन्। उनलाई उपचारका लागि यसअघि सिङ्गापुर र भारत लगिएको थियो। प्रचण्डकी बुहारी अर्थात् खानेपानी तथा सरसफाई मन्त्री बीना मगर पनि अस्पताल भर्ना भएकी थिइन्। ज्वरोले थलिएपछि उनी अस्पताल भर्ना भएको पारिवारिक स्रोतले जनाएको छ। उनी मङ्गलबार साँझ डिस्चार्ज भएकी छिन्। प्रचण्डका नाति र नातिनीहरूलाई पनि उपचारका लागि अस्पताल लगिएको थियो। प्रचण्डलाई चिकित्सकहरूले केही दिन भेटघाट तथा बाहिर निस्किन रोक लगाएका छन्। रोगले धेरै सङ्क्रमण नगरेकाले प्रचण्डलाई बाहिर निस्कन रोक लगाइएको हो। प्रचण्ड पत्नी सीताको भने सघन उपचार कक्षमा उपचार भइरहेको छ। प्रचण्ड पत्नीलाई भएको पार्किन्सन रोग के हो? प्रचण्ड पत्नी सीता दाहाल लामो समयदेखि बिरामी छिन्। उनलाई पार्किन्सन रोग लागेको चिकित्सकहरूले बताएका छन्। यो एक प्रकारको वंशानुगत रोग हो। गत वर्ष छोरा प्रकाश दाहालको असामयिक निधनपछि प्रचण्ड पत्नी सीता झनै थला परेकी छिन्। अचानक छोराको मृत्युको कारणले गर्दा उनी झनै बिरामी परेको हुन सक्ने कुराहरू पनि बाहिर आइरहेको छ। पहिले छोरीको मृत्यु र गत वर्ष छोराको मृत्युको कारणले गर्दा पनि उनीमाथि धेरै तनाव आएर बिरामी भएको हुन सक्ने धेरैको आकलन रहेको छ। केही महिना अघि मात्र छोराको वार्षिकीमा उनी डाको छोडेर रोएकी थिइन्। उनलाई पति पुष्पकमल दाहाल प्रचण्डले सम्हालेका थिए। छोराछोरीको मृत्युपछि उनी पटक पटक बिरामी हुँदै आइरहेकी छिन्। हामीले सजिलै अनुमान लगाउन सकिन्छ कि उनलाई छोराछोरीको मृत्युको पिरोलोले बिरामी पारेको हुन सक्छ। उनको उपचार गर्नका लागि गत असोज 10 गते प्रचण्ड सिङ्गापुर गएका थिए। त्यहाँको एलिजाबेथ अस्पतालमा उनको उपचार गरिएको थियो। उनकै उपचारका लागि गत कार्तिक 26 गते म्याग्दीको तातोपानीमा पुगेका थिए। त्रिवी शिक्षण अस्पतालका नशारोग विभाग प्रमुख डाक्टर रागेश कर्णका अनुसार यो मस्तिष्कमा रहेको नशा सम्बन्धी समस्या हो। यो रोग लागेका बिरामीको काम गराइको गति सुस्त हुन्छ, हात खुट्टा काम्छ, कतिपय हिँड्दा हिँड्दै लड्ने रमसया पनि हुन्छ। यो वंशानुगत भएकाले कमै मात्रै निको हुने चिकित्सकहरू बताउँछन्। सीतालाई 3 महिनाको वाटर थेरापी र औषधि सेवनपछि रोग निको हुने चिकित्सकहरूले बताएका थिए। यो रोगको लक्षण अल्जाइमर्स, मोटर न्युरोन जस्ता रोगसँग पनि मेल खान्छ। मस्तिष्कमा विगतमा चोट लागेको, ज्वरो आएको र औषधिको असरले यो रोग लाग्ने गर्दछ। यो रोग लागेको मान्छेको शारीरिक सन्तुलन बिग्रन्छ। आँखा कमजोर हुनु, बोली अस्पष्ट हुनु, खानेकुरा निल्न समस्या हुनु, आँखाको नानी दायाँ बायाँ मात्र हेर्न मिल्नु, चम्किलोमा हेर्न मन नलाग्नु इत्यादि यो रोगका लक्षण हुन्। दम लगायत श्वास प्रश्वास सम्बन्धी समस्या भएकालाई स्वाइन फ्लू मौसमी रुगाखोकीको सङ्क्रमण बढी हुन्छ। मधुमेह, मुटु, कलेजो र स्नायु रोग भएका व्यक्ति पनि सङ्क्रमणको उच्च जोखिममा पर्छन्। गर्भवती, वृद्ध वृद्धा र 5 वर्ष मुनिका बालबालिकामा स्वाइन फ्लूको सङ्क्रमण छिटो हुने चिकित्सकहरूको भनाइ छ। यो सङ्क्रमणको खतरा अरूमा भन्दा बढी हुने गरेको छ। त्यसैगरी अङ्ग प्रत्यारोपण गराएका, HIV AIDS वा अन्य कारणले रोग प्रतिरोधात्मक क्षमता कम भएका, क्यान्सरको उपचार गराइरहेकाहरू पनि स्वाइन फ्लूको उच्च जोखिममा हुन्छन्। बिरामीमा 104 डिग्री वा त्योभन्दा बढी ज्वरो आउने, सास फेर्न गाह्रो हुने लक्षण देखिन्छ। हामी प्रचण्ड परिवारको स्वास्थ्य लाभको कामना गर्दछौँ।
के कारणले हुन्छ स्वाइन फ्लू? यदि कोही स्वस्थ व्यक्ति संक्रमित हावामा सास लिन्छ भने उसलाई स्वाइन फ्लू लाग्ने खतरा बढ्छ। इन्फ्लुएन्जा भाइरसले नाकमा, घाँटीमा र फोक्सोमा प्रभावित पार्छ। यो भाइरस संक्रमित व्यक्तिको सम्पर्कमा आएमा प्रभावित गर्छ। यो भाइरस आँखा, नाक, मुखबाट शरीरमा प्रवेश गर्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको व्यक्तिलाई यो रोग लाग्दछ। कस्तो लक्षण देखिन्छ? हरेक बिरामीको लक्षण त्यसको प्रभावमा निर्भर हुन्छ। यसको लक्षण सामान्य फ्लूमा जस्तो देखिन्छ, तर यी लक्षणहरू थोरै फरक हुन्छन्। यसलाई चिन्न सकियो भने स्वाइन फ्लूको खतराबाट बच्न सकिन्छ। यदि लक्षण धेरै खतरनाक छैन भने बिरामी मानिसमा धेरै असर गर्दैन। स्वाइन फ्लू भाइरस धेरै खतरनाक हुँदैन, तर यसको समयमा उपचार गरिएन, हेलचेक्राइ गरियो भने ज्यान पनि लिन सक्छ। स्वाइन फ्लूको लक्षणमा सबैभन्दा पहिले सामान्य रुघा लाग्छ। रुघासँगै ज्वरो आउँछ। स्वाइन फ्लूमा 100 डिग्रीभन्दा बढी ज्वरो आउनु सामान्य हो। जब स्वाइन फ्लू शरीरमा फैलँदै जान्छ तब सास लिन गाह्रो हुनु, नाकबाट पानी बग्नु, भोक कम लाग्नु, घाँटी पोल्नु, दुख्नु, टाउको दुख्नु, खुट्टा सुन्निनु, उल्टी र पखला पनि लाग्न सक्छ। स्वाइन फ्लूको लक्षण सामान्य रुघा लाग्दा जस्तो देखिन्छ। ज्वरो आउनु, जाडो हुनु, मांसपेशी दुख्नु, कमजोरी महसुस हुनु, थकाइ लाग्नु आदि लक्षण देखिन्छ। स्वाइन फ्लूको प्रकार। इन्फ्लुएन्जा 3 प्रकारको हुन्छ, ए, बी र सी। ए सबैभन्दा धेरै फैलन्छ र खतरनाक पनि हुन्छ। बी र सी को लक्षण ए को तुलनामा धेरै कम हुन्छ र कम फैलिन्छ। स्वाइन फ्लूको भाइरस मुख्यतया 4 प्रकारको हुन्छ, H1N1, H1N2, H3N2 र N3N1। जसमध्ये सबैभन्दा खतरनाक भाइरस H1N1 हो। यो भाइरसको संक्रमण विश्वको करिब 200 देशहरूमा देखिसकेको छ। भाइरसको संक्रमण अवधि 2 देखि 5 दिन वा 7 दिनसम्म रहन्छ। बढी खतरा कसलाई? 5 वर्षभन्दा कम उमेरका बच्चा, गर्भवती महिला र वृद्ध वृद्धालाई बढी सावधान हुन जरुरी हुन्छ। अत्याधिक अल्कोहल सेवन गर्ने, धुम्रपान गर्ने व्यक्ति, यसका साथै मधुमेह, दम, फोक्सो, मुटु, किडनीको बिरामी, कमजोर प्रतिरक्षा प्रणाली भएको मानिसले विशेष सावधानी अपनाउनुपर्छ। उपचार कसरी गर्ने? स्वाइन फ्लूको उपचार सामान्य फ्लूको जस्तै गरिन्छ। चिसो कफ वा ज्वरोबाट बच्न प्यारासिटामोल वा एन्टिरेट्रोभाइरल भाइरस जस्ता विषाणुरोधक औषधिको प्रयोग गर्नुपर्छ। स्वाइन फ्लूबाट बच्न के गर्ने? अपनाउनुहोस् यी सावधान। स्वाइन फ्लूबाट बच्नको लागि घरदेखि अफिससम्म केही सावधानी अपनाउनुपर्छ। स्वाइन फ्लूको सुरुवाती दिनमा पहिचान हुन सकेमा यसको उपचार सम्भव हुन्छ। यसबाट बच्नको लागि संक्रमितहरूको सम्पर्कबाट बच्नु नै हो। सरसफाइमा ध्यान दिने, सार्वजनिक ठाउँहरूमा जाँदा विशेष सावधानी अपनाउनुपर्छ। स्वाइन फ्लूको ब्याक्टेरियाबाट बच्नको लागि शरीरमा गुड ब्याक्टेरियाको प्रवेश हुनुपर्छ, जसले स्वाइन फ्लूको ब्याक्टेरियासँग लड्न सक्छ। स्वाइन फ्लूको सुरुवाती लक्षण देख्ने बित्तिकै जचाउने। आफ्नो हात साबुन र पानीले करिब 20 सेकेन्डसम्म धुनुपर्छ। धेरै प्रकारको सामान्य संक्रमण रोक्नका लागि सबैभन्दा राम्रो उपाय हो। यदि हात धुन सम्भव छैन भने अल्कोहलयुक्त सेनिटाइजरको पनि प्रयोग गर्न सकिन्छ। नियमित व्यायाम गरेमा शरीरमा रक्त सञ्चार बढ्छ। यसकारण शरीरमा स्वाइन फ्लूबाट लड्नको लागि कोशिकाहरू फैलिन्छ। नियमित व्यायामबाट एन्डोर्फिन निस्किन्छ, जसले रक्त कोशिकाहरूको निर्वहन गर्नका लागि लसिक तन्त्र उत्तेजित हुन्छ। खोक्दा, हाँछ्यु गर्ने समयमा नाक र मुखमा रुमालको प्रयोग गर्ने, भिडभाडमा नहिँड्ने, राम्रो खालको मास्कको प्रयोग गर्ने, हात वा गला मिलाउनबाट बच्ने, जताततै नथुक्ने, पानी जम्न नदिने।
स्वाइन फ्लू पीडित व्यक्तिलाई धेरै मानिसहरूसँग भेट्न नदिने। घर र आसपासको सरसफाइमा विशेष ख्याल राख्ने। ढोका, डोरबेल, किबोर्ड, रिमोट, सार्वजनिक ठाउँमा रहेका सामानहरूको प्रयोग गरिसकेपछि एन्टिब्याक्टेरियल साबुनले हात धुन नबिर्सने। रुघा लागेको बेला सावधानी अपनाउने र अरू मानिस भएको ठाउँमा नजाने। बिहान खाली पेटमा लसुन मनतातो पानीसँग खाँदा शरीरको रोगसँग लड्ने क्षमता बढ्दछ। अमलाको सेवन गर्ने, यसमा भिटामिन सी प्रचुर मात्रामा पाइन्छ। बिहानको समयमा तुलसीको पातको सेवन गर्ने। राति सुत्ने बेलामा बेसार हालेर दुध पिउने। शरीरमा पानी र नुन कमी हुन नदिन निरन्तर पानी वा तरल पदार्थको सेवन गर्ने। व्यक्तिगत स्वच्छतामा बढी ध्यान दिने। चिकित्सकको सल्लाह बिना आफू खुसी औषधि नलिने। स्वाइन फ्लूको उपचारका लागि खानपान र रहनसहनमा खास ध्यान दिनुपर्छ। तारेको भुटेको खाना नखाने।